मन परे सेयर गरिदिनु होला र आफ्नो फेसबुकमा लेखिदिनु होला है, आबाट आमा कस्तो बनेको छ भनेर फेसबुकमा लेखिदिनु होला।
आमालाई कस्तो लाग्यो फिल्म?
आमा कस्तो लाग्यो अरे सोध्दै हुनुहुन्छ।
छोरालाई सम्झिनु भयो, छोरासँगै हुनुहुँदैछ। दाइलाई कस्तो लाग्यो?
फिल्म त एकदम राम्रो छ, हर्ष छ, सबै कुरा पर्फेक्ट छ। आमाप्रतिको सद्भाव माया चाहिँ एकदम मलाई त
आमाहरूलाई धेरै गाह्रो भयो जस्तो छ।
मलाई नयाँ डेब्यू गरेको हिरोइनले चाहिँ एकदम मन छ है, एकदम राम्रो छ है, एकदम राम्रो।
के कुराले यस्तो मन छोयो आमा हजुरको? हजुर, के कुराले मन छोयो हजुरको यस्तो?
हजुरको फिल्म हेरेर एकदम होइन खुसी भयो, तर आज आमाको रोल एकदम राम्रो थियो। हजुरको एक्टिङ एकदम पर्फेक्ट थियो, तपाईँको एक्टिङले चाहिँ हल्का धेरै ठाउँमा चाहिँ एकदम भाइ राम्रो आएको थियो कि। अनि हाम्रो उषा दिदीको त अब कुरै छोड, उहाँको त हामी धेरै अब ब्युटिफुली हेरेर खुसी भएको, सब एक्टरलाई पनि चिनेको थिएँ होइन। हाम्रो गजित दाई त उहाँ हुनुहुन्छ झन्, गजित दाईको त्यो अर्को रोलले राम्रो थियो एकदम। म त यो फिल्म एकदम। हजुरको नाम के? सिमरन। यो फिल्म मैले त अहिलेसम्म राम्रो
अहिले चाहिँ हामी सिटी स्क्वायर, क्युफेक्स सिटी स्क्वायरमा छौँ। सामाखुसी स्थित 4-5 बजेको सो होला, 3:30को सो होला यो चाहिँ। र यसपछिको सो पनि हाउसफुल नै छ लगभग र एकदम उत्साहजनक व्यापार गरिरहेको छ। आज आठौँ दिन आइपुग्दा पनि काठमाडौँ, काठमाडौँ बाहिर सबै ठाउँ राम्रो।
कसको फोन हो या कसको फोन हो?
मा।
बाहिर बाहिर खिचौँ है, आउनुहोस् आउनुहोस्, बाहिर आउनुहोस्।
ए ओके। अलि एक साइड भएर।
त्यहीँ जाउँ।
के भन्न चाहनुहुन्छ? दर्शकको यति धेरै माया पाइरहेको छ।
धन्यवाद। म नै धन्यवाद छ। दोस्रो हप्ता थियो, पहिलो दिनमा शुक्रबारमा छ भने र यो हेर्नुहोस् त, पहिलो दिन जस्तो माया पाइरहेको छ। धन्यवाद। म बाहिर हुन्छु।
होइन, अब यो हेर्नु न, पल्जी जहाँ त्यहाँ माहौल त्यस्तै हुने रहेछ क्या। महोत्सवमा पनि त्यस्तै माहौल, फिल्म हलमा पनि त्यस्तै माहौल है। दर्शकहरू त फिल्म हेरेर भावुक हुनुभयो, हजुर पनि दर्शकहरूको माया देखेर भावुक देखियो कि हजुरको आँखामा देखिएको छ कि, के भन्न चाहनुहुन्छ?
म हरेक दिन हरेक पटक चाहिँ म भावुक हुन्छु। जुन मिहिनेत हामीले गरेका थियौँ सुटिङमा, धेरै म अघि पनि भनेको थिएँ आमालाई, एकदमै आमा यहाँ रोक्नु भएको छ। तर हामी सुटिङमा हरेक दिन सुटिङ गर्दाखेरि भने एकदमै यो दिदी याद आयो, यो माया, धेरै माया पाएँ मैले। एकदमै यसको लागि चाहिँ thank you भन्न चाहन्छु।
चित्त दुखाइ चाहिँ कतिको भइरहेको छ आफ्नो चरित्रलाई हेरेर चाहिँ दर्शकहरू रोएको देख्दा? तपाईँलाई माया गरेर हेर्न आयो नि त दर्शकहरू त।
चित्त दुखाइ छैन, किन भन्छु, झन् खुसी लागेको छ मलाई। कृष्ण छोरा जस्तो हुनुपर्छ भन्नुभएको छ। हजुर, र देशको यथार्थ, नेपालको यथार्थ भनिदिनु भएको छ र यो आफ्नो कथालाई हेर्न आउनु भएको छ उहाँहरू, एकदम खुसी छु म चाहिँ।
हस्, धन्यवाद। हामी दर्शकहरूसँग रिभ्यू लिनेछौँ। कस्तो लाग्यो? के कुराले चाहिँ भावुक बनायो हजुरलाई? धन्यवाद। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? एकचोटि पल्जीको लागि हुटिङ गरिदिनुहोस् न। कस्तो लाग्यो?
बल्ल।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? एकचोटि सबैले पल्जीको लागि हुटिङ गरिदिनु न। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?